यो चाहिँ बङ्गलार युवा साथीको पोर्टल है। हिजो थुप्रै मान्छेले है भन्नुभएको थियो मलाई लिङ्क दिनुहोस् भनेर कमेन्टमा, मैले लिङ्क त्यहाँ पिन गरेको छु, तर पनि अब कति मान्छेले सोध्नु हुँदैछ है, र कतिले अब लिङ्कमा क्लिक गर्नु सक्नु हुँदैन भने चाहिँ मैले यहाँ वेबसाइट दिएको छु, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यसरी सर्च गरेर पनि आउँदा हुन्छ है, apas.gov.wb यसरी सर्च गर्नुभयो भने चाहिँ है, कोही बेला फर्स्टको लिङ्क खोलिँदैन, फर्स्टको लिङ्क खोलेन भने चाहिँ तपाईँहरूले यो सेकेन्ड जुन चाहिँ लिङ्क छ नि, यो सेकेन्डको, यसमा क्लिक गर्नुभयो भने है लोडिङ हुँदैछ, लोडिङ पुरा सर्भर डाउन, पुरै सर्भर डाउन छ है यो। अब धेरै मान्छेले भन्नु चाहिँ यो सर्भर चलेको छैन, लिङ्क चलेको छैन, ओपन भएको छैन। अब फर्स्टको लिङ्क ओपन नगरेर चाहिँ सेकेन्डको एकखेप ट्राई गर्नुहोस् है। त्यसपछि चाहिँ अब कतिको चाहिँ ओटिपी प्रब्लम हुँदैछ है, कतिलाई चाहिँ त्यहाँ डकुमेन्ट्स अपलोड भएको छैन, धेरै प्रब्लम हुँदैछ यो पोर्टलमा। एकछिन चाहिँ यसरी सो हुन्छ है, तर एकछिनमा एक दुई खेप ट्राई गर्नुभयो भने चाहिँ ओपन भइहाल्छ है। थालिहाल्यो। यति बिना यो सर्भर बिजी छ, यति बिना यो बिजी छ कि हामी के भन्नु अब तपाईँहरूलाई लाग्छ कि फेक बनाएको भिडियो जस्तो लाग्छ है, तर तपाईँहरूकै इजीको लागि बनाएको हो। भन्दा भन्दै एकछिनमा है ट्राई गर्दा गर्दै गर्दा गर्दै रिफ्रेस गर्दा गर्दै एकछिन ओपन चाहिँ भयो है। अब हेर्नुहोस् ल, ओटिपी म हाल्ने, यहाँ फोन नम्बर हालेर ओटिपी ल्याउने ट्राई गर्छु, हुन्छ कि हुँदैन है, हेरौँ है। अब सबै गरेँ होइन, अहिले चाहिँ अब ओटिपी प्रब्लम हुँदैछ है, ओटिपी प्रब्लम, ओटिपी पनि आएको छैन, धेरै मान्छेको ओटिपी पनि आएको थिएन है। अब पिन आएर फिल गर्दाखेरि पनि नेक्स्टै भएको छैन। यस्तो धेरै मान्छेहरूको यस्तो प्रब्लम हुँदैछ कि धेरै मान्छेहरूले कमेन्ट गर्नुहुँदैछ, सबै मान्छेहरूसित चाहिँ यस्तो प्रब्लम हुँदैछ है। र तपाईँलाई कसरी स्टार्टिङमै आउनुपर्छ भनेर चाहिँ मैले वेबसाइट देखाइदिएको छु, त्यसरी नै टाइप गरेर तपाईँहरू चाहिँ यो वेबसाइटमा लगइन गर्न सक्नुहुन्छ। जसलाई चाहिँ एकदमै अर्जेन्ट छ है उहाँहरूले चाहिँ अब नै भर्नु पऱ्यो, जसलाई चाहिँ अर्जेन्ट छैन उहाँहरू चाहिँ प्लिज तपाईँहरू द्वारे सरकारमै गएर भरेको चाहिँ बेटर हुन्थ्यो, मलाई चाहिँ त्यस्तो लाग्यो है। अनलाइनमा झुन्डिरहनु भन्दा चाहिँ त्यहीँ तपाईँको छिटो हुन्छ क्या, अलिकति लाइन त हुन्छ तर त्यहीँ छिटो तपाईँको काम हुन्छ। यहाँ हेर्नुहोस् कति टाइम दिएर अन्त चाहिँ यहाँनिर एप्लिकेसन ओपन भयो। अब तपाईँले है फर्स्ट स्टेप भरेर पनि फेरि सेकेन्ड स्टेपमा पुगेर फेरि सबमिट गर्नुहुन्छ नि, त्यहाँनिर फेरि तपाईँलाई केही न केही एरर आउँछ क्या, केही न केही एरर आउँछ, तपाईँको 2-3 घन्टा बिति जान्छ र पनि तपाईँले यो फर्म सबमिट गर्नु सक्दैन। यति बिना यो सर्भर बिजी छ है। र त्यही तपाईँहरूलाई घरिघरि म भन्न चाहन्छु, यो सर्भरको अनलाइनको पछि चाहिँ नभाग्नु। जो जो अब टाढो हुन्छ, जसलाई चाहिँ अब अर्जेन्ट छ है, मान्छे अब कोही पनि छैन, उहाँहरूले चाहिँ अब गर्दा हुन्छ अनलाइन नै, अब टाइम लिएर भए पनि गर्नै पर्यो। तर अब जो चाहिँ अब छेउमै हुनुहुन्छ उहाँहरू चाहिँ है द्वारे सरकार क्याम्पमै गएर, मतलब द्वारे सरकार भन्दा पनि अब यो क्याम्प लागेको छ हो, त्यसमा चाहिँ गर्दा हुन्छ। म यति नै भन्न चाहन्छु। तपाईँहरूलाई भिडियो लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला। So see in the next video, bye bye. Follow पनि गरेर जानुहोस् होला है।